गरेपछि यति दुःखले हाइकिङ गरेर आइन्छ होइन, तर यहाँ आएपछि त्यो दुःख सबै बिर्सिन्छ क्या। तपाईँहरू पनि एकचोटि चाहिँ आउनुहोस् है गाइज, यहाँ यस्तो फिल गर्नु।
My God!
Finally हामी मनाङ मुस्ताङ पुग्यौँ है गाइज। यो समला डाँडामा आएर कसैले 7 बजे यसरी गेम च्यालेन्ज गरेको छ भन्नुहोस्, तर हामी गर्छौँ है गाइज।
तपाईँहरूलाई च्यालेन्ज दिन्छौँ क्या।
तपाईँहरूलाई च्यालेन्ज है, रातिको 7 बजी समलाको नाइटको।
6 बजिसक्यो। Don't worry guys, दिन पनि हाम्रो, रात पनि हाम्रो, यस्तै छ है गाइज। Don't mind ल।
नमस्ते, welcome, welcome back to my channel. This is me, Bindya Rai.
It's me, Elin Rai.
It's me, Sampang Sonu.
हामी यता सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर हामीले आशा गरेका छौँ।
है, हामी चाहिँ फाइनली समला आइपुगेको छौँ र हामी समलामा चाहिँ हामी राइडमा आएको छौँ है। र एकछिन हामी चाहिँ यहाँनिर एकछिन भए पनि हामीले रेस्ट गरिरहेको छौँ। साह्रै गलियो नि त, हामी दुइटा बाइकमा आएको छौँ, मेरो भाइ पनि आएको छ। फाइनली मेरो भाइ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। उहाँलाई कसले चिन्नुहुन्छ प्लिज मेन्सन गर्नु होला है त गाइज।
अनि आज चाहिँ हामीले अगाडिको भ्लगमा चाहिँ भनेको थियौँ कि भेलेटारमा हामी भेट्नेछौँ भनेर, तर भेलेटार भएन, हामी समला आएको छौँ। चिसो चिसो फेरि त्यो अगाडिको मौसमले गर्दाखेरि हामीलाई यो एकदमै फेरि पनि त्यही चिसो मौसममा जानु मन लाग्यो नि त, त्यही भएर हामी चाहिँ समला आएको छौँ। ठ्याक्कै यो चाहिँ भन्नुहुन्छ भने लेटाङको उँभो पहाड निस्किनुपर्छ। अनि हामी चाहिँ अहिले आधी बाटोमा छौँ, पुग्नु आँटेको छौँ। सो हेर्दै गर्नु होला आजको भ्लग चाहिँ के कस्तो हुनेछ है त। सो let's go, जाउँ है त। हामी चाहिँ देशसारेमा आइसकेको छौँ साथीहरू। अनि यहाँबाट चाहिँ हाम्रो साधनहरू चाहिँ नजाने रहेछ, एकदमै बाटो बिग्रिएको रहेछ, किनभने पानीहरू परिराखेको छ नि त। अनि त्यही भएर यहाँबाट चाहिँ हामी एकदम हिँडेर जाँदैछौँ है त साथीहरू। सो यसरी छ, कसै फ्रेस हुँदैछ भने हामी चाहिँ यता छौँ। अनि कस्तो लागिरहेछ आजको हाम्रो यात्राहरूमा?
जस हामीलाई चाहिँ एकदम बब्बाल लागिरहेको छ गाइज होइन। तपाईँहरू प्लिज हाम्रो भिडियोहरू यसरी नै हेरिदिनु होला, माया गरिदिँदै गर्नुहोला। हामी पनि नयाँ नयाँ भिडियोहरू ल्याउने छौँ। र आजको यो वेदरहरू पनि एकदम बब्बाल छ क्या। जस रमिते अस्ति पनि रमितेको चाहिँ मलाई बब्बाल लागेको थियो र आज पनि यो समलाको बब्बाल हुनेछ र माथि गएपछि झन् बब्बाल हुनेछ है त गाइज।
यसको लागि चाहिँ फर्स्टबाट लास्टसम्म हेर्नु होला है त, स्किप नगरी है त साथीहरू। अब यहाँबाट चाहिँ हामी सरासरी अगाडि ह्याकिङ गरेर जानेछौँ। हामी झापा, कानेपोखरी, तरराबाट आएको छौँ नि त। हामी चाहिँ लेटाङमै भेट भएर यसरी आएको हो। अनि यहाँबाट चाहिँ हाम्रो यात्रा कस्तो हुनेछ, ह्याकिङ कस्तो हुँदैछ, हामी एकदम इन्जोय गर्दै, थोरै समय भए पनि इन्जोय गर्दै रमाइलो गर्दै जाँदैछौँ। त तपाईँहरूले हेरेर साथ दिनु होला। अगाडि बढौँ है त साथीहरू। एकछिन एकछिन साथीहरू, हजुरहरू कतिजनाले मेरो ब्युटिफुल साथीलाई चाहिँ मन पराउनु भएको थियो। अनि सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है त। मेरो साथीको लागि पोजिटिभ कमेन्टको लागि, सपोर्टको लागि धेरै धेरै धन्यवाद।
Thank you so much guys होइन। तपाईँहरूले यति धेरै पोजिटिभ कमेन्ट र राम्रो राम्रो कमेन्टहरू गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै thank you so much. र यसै गरी हामीलाई साथ सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हामी यसरी नयाँ नयाँ भिडियोज र नयाँ नयाँ भ्लगहरू ल्याउनेछौँ र तपाईँहरू हेर्नु नछुटाउनुहोस् होला है त।
बाटोहरू चाहिँ साथीहरू यस्तो छ है, देख्न सक्नुहुन्छ है। त्यही भएर हामी चाहिँ हिँडेर गइरहेको छौँ। हाम्रो ह्याकिङ जारी नै छ। Let's go guys. यस्तोमा पनि हाम्रो हिँडाइ भइरहेको छ है, एकदमै भाँडा बोकेर हिँडाइ भइरहेको छ साथीहरू। साथीहरू, हामी चाहिँ बाटोमा यसरी हिँडाइ भइरहेको छ, देख्न सक्नुहुन्छ बाटो। ह्याकिङ हाम्रो जारी नै छ।
र वेदर पनि हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ है गाइज। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गर्मीमा। हाम्रोतिर गर्मी भएर है, अब के अरे चिसो मौसम हामी खानु आइरहेको छौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त गाइज, प्लिज गाइज।
कति कति है हामी प्लानिङ गर्छौँ, कति धेरै प्लानिङ गर्छौँ, तर त्यो कहिले सक्सेस हुँदैन। अनि भोलि जाउँ पर्सि जाउँ भनेर त कहिले पनि हुँदैन क्या साथीहरू। भोलि के थाहा तपाईँसँग पैसा नहोला, के नहोला, तर यो हिँड्ने यताउता भनेको चाहिँ मन हो होइन। तर तपाईँहरू कतिजनालाई त मन नहुन सक्छ यसरी ट्राभलिङहरू गर्ने। हामीलाई चाहिँ एकदमै हाम्रो चाहिँ एकदम फेभरेट के भन्नु यार,
फेभरेट प्लेस।
प्लेस। यसरी हामीलाई चाहिँ एकदमै ट्राभलिङ गर्नु मन लाग्छ। अनि हामी चाहिँ यसरी थोरै थोरै पनि टाइम निकालेर यसरी ट्राभलिङ गर्ने गर्छौँ।
तर हामीले चाहिँ होइन प्लान चाहिँ फेरि कहिले गर्नु हुँदैन है गाइज। प्लान गऱ्यो भने जहिले पनि क्यान्सल हुन्छ र सक्सेस हुँदैन।
सक्सेस हुँदैन।
अनप्लान गरेको प्लान चाहिँ फेरि बबाल हुन्छ है गाइज। यसरी हामीले प्लान गरेको थिएनौँ, तर हामी आजको भोलिमै आइपुगेको है गाइज।
अनि यहाँ चाहिँ हामी हिँड्दै जाँदाखेरि यति धेरै मान्छेहरू भेटिन्छ कि उहाँहरू गएर पनि आउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ लेट पुग्यौँ नि त। यति धेरै बाटोमा मान्छेहरू हुनुहुन्छ।
अरू चाहिँ सबै गएर फर्किने बेला भइसक्यो, हामी चाहिँ भर्खर जाँदैछौँ है गाइज।
त्यही पनि बोकेर यसको काम भरे आउँदैछ है।
छाता चाहिँ बोकेर आउनु होला है गाइज, किनकि घाम लाग्छ, कोही बेला पानी पर्छ होइन। त्यही भएर छाता त आफूले आफूलाई सदुपयोग हुन्छ नि त, गर्नुलाई सजिलो पनि र सेफ्टी पनि हुन्छ। तपाईँहरू छाताहरू चाहिँ बोकेर आउनुहोस् होला नबिर्सिकन है।
अनि बाटो एकदमै नराम्रो छ। यदि तपाईँहरू खतरा खतरा पहाडतिर कुदाउन सक्ने भने मात्रै हुने रहेछ नि साथीहरू, होइन भने चाहिँ तलसम्म मात्रै, अलिकति आधी बाटोसम्म मात्रै बाइकमा, अनि यहाँबाट हाइकिङमै जानुपर्ने रहेछ है साथीहरू। यस्तो छ बाटोहरू, यस्तो हिँडाइ भइरहेको छ।
नमस्ते।
नमस्ते।
हन को को आउनुभएको?
यो साथीहरू, हामी त अघि आएको।
ए, सबै जताबाट?
हजुर, हामी त लेटाङबाट हिँड्दै हिँड्दै आएको।
कस्तो छ ठाउँ, राम्रो छ?
ए हजुर ठिकै छ, हामी त भर्खर पो आइपुग्यौँ त काका।
हजुर, एकदम राम्रो छ।
पुगिन्छ नि हामी?
पुगिन्छ तर यति यतिसम्म आउन तर पुगिन्छ।
अब कति छ यहाँदेखि?
अझै जानुपर्छ यता तिनवटा आउँछ होला टर्निङ अझै।
ए
अब हामी पुग्न आँट्यौँ होला।
आउँछ अब।
केही छैन, हार मान्नु हुँदैन साथीहरू,
अरू चाहिँ
माथि चढेर अझै सिँढी
नेभर गिभ अप।
अँ त्यही त है। ल ल काका बिस्तारै जानुहोस्, हामी पनि रमाइलो इन्जोय गरेर आउँछौँ।
हुन्छ छोरी।
चिसो वेदर, यसो मौसम, हावा खानु। यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् त घाम लागेको हो, यसरी घाम लाग्छ र पानी पर्छ एकैछिनमा, घाम लाग्छ एकैछिनमा पानी पर्छ। त्यही भएर हामीले छाता बोक्नुपर्छ है त गाइज, नबिर्सिकन है गाइज। चाहिँ तपाईँहरूलाई सजेसन दिएको है, टिप्स के के बोक्नुपर्छ। ब्याग पनि बोक्नुपर्छ होइन, ब्याग चाहिँ भारी भएर नबोकिकन आएको र आधी लगेको छुइनँ त। ल आउनुहोस् है गाइज, आउनुहोस्।
बाटोहरू चाहिँ डेन्जर छ, भिड भत्किन पनि सक्छ, अनि एकदम केयरफुल्ली हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ बाटो। ओह हाई गर्मी।
कस्तो डेन्जर हेर्नु नि त।
ओ my God, यतिको चाहिँ हुनु पर्यो है। भागो रे भागो, यतिको त हुनु पर्यो, ह्याकिङ गर्नु आउने मान्छे यतिको त हुनु परेन गाइज। ओ यतिको त हुनु परेको नि होइन र साथीहरू, के लाग्छ तपाईँहरूलाई ह्याकिङ गर्ने आएपछि त यति त हुनु पर्यो। बाटो देख्न सक्नुहुन्छ, सास बढी नै राखेको छ, हाम्रो बाटोको यात्रा जारी नै छ साथीहरू, हार मानेको छैन। लाग्यो अगाडि यसरी बढाइ भइरहेको छ हाम्रो। सरप्राइज साथीहरू, तपाईँहरूले यो चाहिँ के होला भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू, यो चाहिँ सरप्राइज छ। सो माथि गएर नि खोल्नु छ, यहाँ चाहिँ अन्तर कि मन्तर कि जादु मन्तर कि छु जे पनि हुनसक्छ। सो माथि गएर हेरौँ न त साथीहरू, let's go.
Run baby run.
हामी चाहिँ आउँदेखि हिँड्देखि हामी दाइलाई भेटेको छौँ, अनि दाइले चाहिँ हामीलाई माथिसम्म पुऱ्याइदिनु हुनेछ हाम्रो दाइलाई। सो भिडियो जुम गरौँ त। हेलो दाइ।
हेलो दाई, हाई गरिदिनुहोस्। र thank you so much दाई, तपाईँले हामीलाई यति धेरै हेल्पफुल गर्नुभएको छ, त्यसको लागि thank you so much. अहिलेको यस्तो सिचुएसनमा चाहिँ होइन, उहाँ दाई जस्तो पाउनु चाहिँ एकदम गाह्रो छ है। एकदम लोयल्टी र एकदम सपोर्टिभ हुनुहुन्छ दाई, र thank you so much anyway दाई। हस् त, ल हामी अगाडि बढ्नेछौँ है त।
हो त डाँडा हो क्या साथीहरू। समलामा फाइनली साथीहरू हामी चाहिँ आइसकेको छौँ। यस्तो छ है लुक्स चाहिँ, भ्यू देख्न सक्नुभयो साथीहरू, यस्तो छ है त समलाको चाहिँ। पहिले आजभन्दा 6-7 वर्ष अगाडि आउँदाखेरि चाहिँ यस्तो एकदमै भिड यस्तो थिएन, तर आज धेरै वर्षपछि आउँदाखेरि यस्तो रहेछ है त साथीहरू। यहाँबाट चाहिँ हामी यहाँ होटलमा माथि चढ्दैछौँ। यो होटलको नाम समला होटल लज एन्ड किराना पसल रहेछ। यहाँबाट हामी चढ्दैछौँ सिँढी। हाम्रो भाइ अलरेडी यहाँ आएर बसिरहेको थियो नि त, अनि हामी पनि आइपुगेर यसो समला डाँडा, समला डाँडा। यदि तपाईँहरू पनि समला डाँडामा आउनु मन छ भने आउन सक्नुहुन्छ। र आज सटरडेको दिन अनि समला डाँडाको भ्यू चाहिँ यहाँबाट यस्तो छ। अनि यहाँबाट हामी यहाँ माथि देख्दै हुनुहुन्छ ठुलो रुख हो, त्यो ठुलो रुखबाट चाहिँ माथि डाँडामा जानुपर्ने ठाउँ रहेछ है त साथीहरू। अब हामी यहाँबाट के के गर्नेछौँ हेर्दै गर्नु होला। फाइनली समलामा आइपुगेर बस्दैछौँ दाई साथी नानीहरूसँग। भ्यू चाहिँ यस्तो छ है त साथीहरू। अनि म चाहिँ यहाँ छु। हाम्रो अगाडिको प्लान पनि तपाईँहरूलाई भनिसक्यौँ होइन। हाम्रो अगाडिको चाहिँ हामी भेलेटार जाने प्लानिङ थियो, तर यहाँ आइपुग्यो। केही छैन साथीहरू, छोटो समयमा हामी आइपुगिसकेको छौँ समला पनि। यस्तो छ है साथीहरू। अनि यहाँ चाहिँ एकैछिनमा क्लियर, जस्तै हामीले योभन्दा अगाडिको भ्लगमा हालेको थियौँ नि, हामी माथि के भन्छ रमितेमा जाँदाखेरिको भ्यू र यहाँ सेम रहेछ क्या, एकछिनमा बादल एकछिनमा क्लिन। सो यसरी
फाइनली गाइस हामी चाहिँ होइन समला आइपुग्यौँ है त गाइस। यहाँको वेदर चाहिँ यस्तो चिसो बबाल, मलाई चाहिँ नि रमिताको एकदम याद आयो क्या। रमिता पनि यस्तो बबाल फिल भइरहेको थियो क्या। त्यहीँको मौसम त्यहीँको वेदर हेर्नुहोस् त गाइस। र हामी अझै पुग्न बाँकी नै छ है गाइस, हेर्दै गर्नुहोस् होला है त।
मेन हाम्रो केमा
इधर इधर समला समला।
समला मेन आउने ठाउँमा चाहिँ पुगेको छैनौँ साथीहरू। सो हेर्दै गर्नु, त्यहाँ गएर हामी एकदमै इन्जोय गर्नेछौँ, के के गर्नेछौँ हेर्दै गर्नु होला। हाम्रो भर्खर भ्लग स्टार्टिङ मात्रै भइरहेछ है त। हाम्रो
यहाँ कसलाई भन्नुपर्ने हो? को हुन्छ तपाईँहरू हो? दाइ के हो? सुन्नुहोस् न, उयो बदम जुस छ, बदम जुस एउटा चिसो दिनुहोस् न ल। अनि थुक्पा छैन।
एउटा कुरा क्वेसन सोधौँ तपाईँलाई, यहाँ भन्नु मिल्छ होला नि त है, दिनमा कतिजनासम्म आउनुहुन्छ होला नि यसो भ्यू यहाँ हेर्नुको लागि?
हजुर। हजुर, भन्नु।
आज समथिङ कतिसम्म आइसक्नुभयो होला यसो हेर्दाखेरि
आज चाहिँ लगभग त्यही 4000।
सम्म है, त्यत्रो हुन्छ है।
हजुर हजुर।
अनि तपाईँहरूको यहाँ पसल किरानासँगै या पसलसँगै होटल पनि हो?
होटल पनि।
अनि तपाईँहरूको दिनमा कतिसम्म इन्कम हुन्छ होला?
इन्कम त अब त्यस्तो खास क्यालकुलेसन हुँदैन। अब एकमुष्टमा त्यो इन्कम मात्रै गर्दा 20-30 हजार होला।
20-30 हजार दिनमा भनेको धेरै राम्रो हो नि तपाईँहरूको इन्कम।
हजुर।
अनि पहिले हामी योभन्दा होइन 5-6 वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन, अहिले त एकदमै डेभलप भएको रहेछ यहाँ ठाउँहरू
अहिले यो धेरै भएको छैन, त्यही 2 महिना लगभग भाइरल
हुँदैछ है।
यहाँ त मान्छेहरू टुट्दैन होला है, डेली यस्तै होला नि।
भयो। अहिले चाहिँ टुट्नु भएको छैन।
त्यही त, जस यहाँको वेदरहरू पनि एकदम बबाल छ नि त है, राम्रो छ अनि
तलको
यहाँको वेदरले गर्दा नै आउनुहुन्छ।
चिसो।
त्यस्तो टाढो पनि छैन नि त, ठिक्क भयो
तलको मान्छेहरूलाई गर्मी पनि
हजुर हजुर।
क्या यहाँ। अनि त्यही भएर हेर्नु यताउता।
आउँछ क्या, राम्रो छ।
हस् हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ।
एउटा उयो ग्लास पनि दिनुहोस् न ल।
कोल्ड ड्रिङ्क्स यहाँ होटलमा हामी चाहिँ अहिले आएर बसिरहेको छौँ। थोरै थोरै समयमा हामी फ्रेस भएर हामी अगाडि लाग्नेछौँ। अहिले चाहिँ हामी एकछिन फ्रेस टाइम है त साथीहरू। हामी चाहिँ झर्दैछौँ यहाँ होटलबाट फ्रेस भएर खाजाहरू खाएर यहाँबाट हामी फेरि।
शीतल पनि रहेछ, शीतल यो के अरे के भन्छ यसलाई?
यहाँ फेरि यहाँ त पुरै बिर्को खोलेको छ।
अँ रहेछ। अनि फेरि शीतल पनि बनाउँदै रहेछ। कसरी केजी हो दाइ?
यो 400 रुपियाँ।
यो केजीको कसरी भन्नुभयो?
400 रुपियाँ केजी।
बुधबारे 6 नम्बर बुधबारेको प्योर लोकल सुँगुर
लोकल सुँगुर।
कालो सुँगुर
मात्र 400 रुपियाँ।
चोचे चोचे
चोचे चोचे।
चोचे, कालो चोचे मात्र 400 रुपियाँ किलो।
सुँगुर होइन, चोचे भन्छ ल यसलाई।
तपाईँहरू यदि चाहियो भने सम्पर्क गर्नुहोला।
तपाईँहरू चाहियो भने सम्पर्क गर्नुहोस् बुधबारे 6 नम्बर बुधबारेमा
समला होटलमा है, समला होटल।
6 नम्बरको बुधबारेको लोकल कालो सुँगुर, कालो चोचेको
कालो बुङ्गुर, कालो बुङ्गुर।
समला डाँडामा।
बुङ्गुर सुँगुर।
प्लिज तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यस्तो बबाल बबाल हेर्नु त, मासु मासु।
Oh my God!
oh my God, ये क्या है, ये क्या है?
उठाइदेऊ न विद्या, उठाइदेऊ त, उठाइदेऊ त, उठाइदेऊ भने हालिदिनु।
तपाईँहरू होइन guys।
What is this guys?
Wow, चोचे pure चोचे।
चोचे, कालो चोचे 6 नम्बर बुधबारेको। यदि तपाईँहरूलाई यहाँ के अरे यो ठाउँको नाम समलामा डाँडामा आउनुहुन्छ अनि 6 नम्बर बुधबारेको प्योर लोकल चोचेको कालो चोचेको मासु चाहनुहुन्छ भने चाहिँ
समला।
प्याकेजिङ हुन्छ यसरी।
सो आउन सक्नुहुन्छ, यहाँबाट लिन सक्नुहुन्छ है त।
नटी नटी नटी। ल है त, ल
ल हात है,
ल हस् त, thank you.
हामी चाहिँ खाजापिना खाएर फ्रेस भएर पनि अब हामी डाइरेक्ट जानेछौँ समलाको डाँडामा। सो यसरी हामी चाहिँ लाग्यौँ है त। अब हामी सिधै ह्याकिङ गरेर थोरै छ, धेरै टाढो त छैन यहाँबाट, अलिकति चाहिँ
धेरै टाढो छैन, अहिले 5:30 बजेको मात्रै छ होइन। जाँदाखेरि 20 मिनट जस्तो लाग्छ होला। त्यति नै हो, घर पुग्दाखेरि 10 बज्छ होला। त्यही हो।
अब थोरै हामी हाइकिङ गरेर जानेछौँ। माथि कस्तो रहेछ त डाँडा, के रहेछ त, हेर्दै गर्नु होला है।
भाइ पनि आऊ,
हाम्रो भाइ, हामी चाहिँ यतिजना
हाम्रो नयाँ नयाँ गेस्ट आउनु भएको छ है, मेरो नयाँ गेस्ट, हाम्रो स्पेसल गेस्ट।
टाढो लाग्छ।
हाई गरिदेऊ भाइ, खोलेर हाई गरिदेऊ।
आमाम, यत्तिकै छिर्नु पऱ्यो है फेरि।
तपाईँहरू कसलाई चिन्नुहुन्छ प्लिज मेन्सन गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त।
कमेन्ट बिलो।
हाम्रो भाइ कस्तो लाग्छ यहाँ त भाइ? मेरो भाइ हिरो छ नि फेरि ओभर।
छोटो गोलु मुलु भाइ, खोइ पुचुटो गर्नु न, यसो गर न, खोइ पुचुटो गर, गर न, खोइ खोइ गर न, खोइ।
मेरो भाइ कस्तो लाग्यो, कस्तो छ, कस्तो छ होइन, कमेन्ट गरिदिनुहोस् है गाइज।
अघि गर्मी गर्मी हुँदैछ, कस्तो कस्तो जाडो भयो।
हामी अब लाग्यौँ है गाइज, हामी लाग्यौँ। बाई बाई
सिधै उकालो ह्याकिङ गर्दै हेर्दै गर्नु होला है त।
बाई गरिदेऊ।
बाई। यसरी हिँडाइ भइराखेको छ, केटीहरू इन्जोय गर्दै अगाडि बढिराखेको छ। म पछि पछि आउँदैछु। यता फर्केर आज के
दिल है तुम्हारा
फाइनली हामी चाहिँ समलाको यो सिँढीमा आइपुग्यौँ।
आदर से पहली बार दिल है तुम्हारा।
छिटोभन्दा छिटो आइपुग्नु पर्ने गाइज।
अघि
एकचोटि माथि पुगौँ त तिनजना। यहाँ यस्तो रहेछ है समला डाँडामा चाहिँ, यहाँबाट चाहिँ यसरी सिँढी चढ्नु पर्ने रहेछ।
छैन अलिकति हौ।
डाँडातिर यहाँ चाहिँ यस्तो रहेछ, हेर्नु न, अहिलेको अहिले हुस्याउँछ भने अहिलेको अहिले यसरी क्लिन क्लियर छ मौसमहरू, दामी छ है। रनिङ अहिले चाहिँ हाम्रो यस्तो हिँडाइ भइरहेको छ। यहाँ चाहिँ एकदम सिँढी रहेछ, हेर्नु न कस्तो हामी गलिरहेको छ, सासु बढिरहेको छ, तर पनि हामी हिँड्नु छोडेको छैन, हामी हिँडी नै राखेको छौँ। आजको ह्याकिङ एकदमै रमाइलो राम्रो भइरहेको छ, मजा आइरहेको छ। अनि देख्न सक्नुहुन्छ यहाँबाट देखिने भ्यूहरू यस्तो छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो नेपालको झन्डासँगै यो राईको झन्डा भन्छ नि, हो यस्तो रहेछ। हामीले त्यति अब नलेज छैन यस्तो बारे, तर जे होस् यस्तो रहेछ। अझै माथि टपसम्म पुग्नुपर्ने रहेछ साथीहरू, देख्न सक्नुहुन्छ यसरी माथि टावर देख्दै हुनुहुन्छ नि, त्यस्तो त्यो ठाउँमा चाहिँ हामी पुग्नुपर्ने रहेछ है त। सो हामी यसरी हिँडाइ भइरहेको छ साथीहरू, आउनुहोस् है त अगाडि जाउँ। यसरी हामी चाहिँ
कतिखेर फर्किनुहुन्छ अनि?
फर्किने गर्नुभएको रहेछ दाइ त।
उयो माथिकै होला नि त्यो टावर त।
के गर्नु दाइ, सँगै फर्क्यौँ होला अरे क्या, मलाई लगेर जानु,
तिमीलाई होइन भाइलाई चाहिँ पुऱ्याउनु छ, हामी सँगै जानु पर्दैन।
मलाई चाहिँ लगेर जानु।
सँगै जाउँ न त, एकछिन पर्खिनु न।
बस्नु दाइ।
होइन, मेरो तल काम छ क्या अब।
ओ सेटै काम छ नि छोडिदिनु।
आजको लागि
त्यही त अलिक ढिलो भयो नि, त्यही बिहानै हिँड्नुपर्छ भने के।
3 बजी 2 बजीतिर हिँडेको क्या हामी, यस्तो गाह्रो भएर यहाँ मर्नु आँटिसक्यो।
ठ्याक्क मैले भन्थेँ 5 बजे 4 बजे पुग्छ भने ठ्याक्कै भएछ।
पुग्छ। अनि के गर्नु यहाँ अब, के त जाँदैन होला तल, गाडीहरू के झर्दैन होला है अब त,
तल गाडी जानु सक्छ कि?
गाडी पनि जाँदैन होला क्या अब त।
तल ओह्रालो त ठिकै हुन्छ, बाटैबाट जानु ठिकै हुन्छ।
हो, सर्टकटबाट आउनुपर्छ, जानुपर्छ होला है जाँदाखेरि।
सर्टकट बाटो होइन, मेन बाटै जानु।
हो।
अँ, सर्टकट बाटो चाहिँ त्यहाँ ठ्याक्कै त पहिरो झरेको ठाउँ छ नि, त्यहाँदेखि यता पछि छिर्ने जङ्गल बाटो छ कि, हो
अँ
यसरी कुरा हुँदैछ भरे कसरी जाने भनेर कुरा हुँदैछ
सर्टकट ल्यायो भने ठिक हुन्छ नि त, बाटै बाटै जानु।
तपाईँ जहिले आउनुहुन्छ?
हाम्रो चाहिँ, किनभने आउनु त आयो, टाइम
शनिबार शनिबार
किन दाइ, के छ भएको भएको छ कि क्या?
धेरै ढिलो भइसक्यो नि त, रात परिसक्यो, अनि हामी टाइममा पुग्छौँ कि पुग्दैनौँ भनेर यहाँ हाम्रो चाहिँ कुराहरू हुँदैछ।
बाइक जाने
बाइक रहेछ नि त अनि।
यहाँनिर अझै माथि माथि पनि छ अझै जाने ठाउँ चाहिँ माथि हो।
छ, माथि जानु, माछा आउने हो।
अझै छ त,
मेन चाहिँ यो हो।
होइन अझै माथि छ हौ।
कहाँको भ्यू होला भनेको त यहाँको भ्यू रहेछ नि त, अनि यस्तो देखिएको। देख्न सक्नुहुन्छ साथीहरू, सिन यति बब्बाल छ है साथीहरू, साथ दिएको छ वेदरले पनि।
ल ल दाइ।
अनि हामी चाहिँ यहाँबाट थोरै भिडियोहरू क्लिप गरेर अगाडि बढ्यौँ नाइटको।
गाइस 6 बजिसक्यो है, 6 बजिसक्यो।
Don't worry guys, दिन पनि हाम्रो रात पनि हाम्रो यस्तै छ है गाइज, don't mind ल।
यहाँ आएपछि सबैजना फ्रेस हुँदो रहेछ क्या, डिप्रेस भएको मुड चाहिँ यहाँ फ्रेस हुँदो रहेछ, पिसफुल होइन, दामी छ।
नेक्स्ट भिडियोमा भेट्नेछौँ है।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ लेटाङको समला डाँडामा।
डाँडा देख्न सक्नुहुन्छ scene. Oh my god, what lovely piece guys. यसरी साथीहरू हिँड्दैछ अगाडि अगाडि, म चाहिँ भिडियो सुट गर्दैछु।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे हम मगर साथ नहीं छोड़ेंगे।
हम साथ नै
सो हामी चाहिँ अहिले इन्जोय गर्दै बसिरहेको छौँ साथीहरू। कस्तो लजाएको होला नि, यतिको चाहिँ हुनु पर्यो साथीहरू।
आफूले आफूले हेरेर लजाएको हो क्या।
त्यो ब्युटिफुल देखेर अरे, ब्युटिफुल वेदर, ब्युटिफुल होइन, सबै कुराले साथ दिएर सँगै ब्युटिफुल लेडी।
मन मुटु सबै यहीँ बसिसक्यो क्या, अनि त्यही भएर।
यो ठाउँ चाहिँ छोडेर जानु मन लागेन अरे। अस्ति के अरे माथि अस्ति हामी गएको ठाउँ रमितेमा उसलाई, यहाँ आज उसलाई, मलाई चाहिँ कहिले हुन्छ के
रमिते ल गाइज,
रमितेमा त मेरो मुडै उयो थिएन नि त, अफ थियो नि त, आज फ्रेस छ क्या।
आज चाहिँ फ्रेस हो,
आज बबाल फ्रेस छ।
यतिको त हुनु पर्यो
यतिको चाहिँ हुनु पर्यो है।
अघिसम्म साथीहरूले मलाई मुड अफ गरिदिइरहेको थियो होइन, मलाई छोडेर आयो होइन, अहिले चाहिँ म चिल छु, म त्यो उयो गर्दिनँ क्या, मनमा राख्दिनँ क्या, अब
नो नो नो, छोडेर होइन, त्यस्तो हामीले छोडेको त होइन।
माइन्ड गर्दैन
छोडिसकेँ अब मैले।
कहाँ मेरो बेबीलाई छोड्छौ हामी, त्यस्तो कहाँ छोडिन्छ त हौ गाइज, होइन त? तपाईँहरू भन्नुहोस् त, हामीले छोडेको भए हामी यसरी साथमा हुन्थ्यौँ, यसरी हामी रमाइलो गरिरहेको हुन्थ्यौँ त गाइज, भन्नुहोस्
हो।
कुरा नपताउनु है, यिनीहरू यस्तो झ्याली छ कि यिनीहरू दुईजना, यिनीहरू
त तपाईँहरू। नो झ्याली, नो झ्याली, त्यस्तो भन्नु चाहिँ मिल्दैन है गाइज।
त्यत्तिकै होइन है साथीहरू।
तिमी अहिले आएर यस्तो गर्छौ, तिमी यस्तो साथीहरू
साथीहरू हामी इन्जोय गर्दै बसिरहेको छौँ ल साथीहरू। अहिले चाहिँ हाम्रो फोटोसुट भइरहेको छ। अहिले चाहिँ हाम्रो ह्याकिङ यस्तो तरिकाले भइरहेको छ साथीहरू। भ्यूहरू देख्न सक्नुहुन्छ यहाँबाट देखिएको भ्यूहरू यस्तो छ है। What a lovely view guys. यतिको हिँडेर यतिको भ्यू त हुनु पर्यो नि होइन साथीहरू। सो एकदमै रमाइलो लागिरहेको छ। नाइट हुन आँटिसक्यो, वेदर यस्तो कहिलेकाहीँ यतिको त हिँड्नुपर्छ है साथीहरू, घरमा मात्रै बसेर हुँदैन, भित्र अनि भोलि जान्छु पर्सि जान्छु भनेर कहिले पनि त्यो दिनहरू आउँदैन साथीहरू। सो बुझिसक्नु होला, त्यस्तो छ है त। हामी चाहिँ यहाँ बसेर थोरै भ्यूको मजा लिँदैछौँ, देख्न सक्नुहुन्छ कस्तो दामी छ है भ्यू। वेदरले साथ दिएको, चिसो मौसम, क्लियर भ्यू।
यतिको पनि मन गद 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 भइरहेछ कि। Oh my God!
Oh my God!
Finally हामी मनाङ मुस्ताङ पुग्यौँ है गाइज। यो भ्यू देखेर मलाई मनाङ मुस्ताङको याद आयो। तपाईँहरू को को जानुभएको छ मनाङ मुस्ताङ, कमेन्ट गर्नुहोस् होला है त गाइज।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदेउला। यसरी चाहिँ हाम्रो उकालो हिँडाइ भइरहेको छ। This is for you guys.
6:30 भइसकेको छ गाइस।
सनसेट हेर्न सक्नुहुन्छ, सनराइज हेर्न सक्नुहुन्छ। I mean sunset.
Finally साथीहरू, हामी चाहिँ समला डाँडामा आइसकेको छौँ अनि समला डाँडाको भ्यूहरू देख्न सक्नुहुन्छ। कस्तो लागिरहेको छ साथीहरू?
रमाइलो गाइस,
कडा कडा
मजा दामी बबाल भइरहेछ है त साथीहरू। सो यस्तो छ भ्यूहरू, एकदमै फ्रेस पिसफुल छ एरिया अनि यो भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ।
मुड फ्रेस भइरहेछ।
हाइकिङ गरेपछि यति दुःखले हाइकिङ गरेर आइन्छ होइन, तर यहाँ आएपछि त्यो दुःख सबै बिर्सिन्छ क्या। तपाईँहरू पनि एकचोटि चाहिँ आउनुहोस् है गाइज, यहाँ यस्तो फिल गर्नुलाई आउनुहोस्।
पक्कै पनि आउनु होला है त। लेट्स अगाडि जाउँ है त।
गरि नै राखेको छु। भयो
भयो?
भइरहेछ त।
ल रेडी, पछाडिबाट सोध्नु।
रेडी, 1 2 3 गो।
2 3 बिस्तारै
अहिले चाहिँ हाम्रो भिडियो सर्ट रिलको लागि सुट भइराखेको छ साथीहरू। कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गर्नु होला है।
भयो। हाम्रो चाहिँ अन्डाहरू थुप्रो छ, यसरी रेडी हुँदैछ है। त्यो चाहिँ हो है सोनु। हाम्रो खाजापिना अहिलेको लागि टाइम हुँदैछ अनि यसो हाम्रो यहाँ कुकमेनहरूले बनाउँदै हुनुहुन्छ खाजाहरू।
गाइस देख्नुहोस् त यहाँ अन्डा के भएछ, फुटेछ। फुट्यो भने के हुन्छ?
कसको अन्डा फुटेको?
कुखुराको अन्डा फुटेको,
कसको अन्डा फुटेको?
कुखुराको अन्डा फुटेको। यो चाहिँ फुटेछ क्या, अति फुटेछ क्या बिचरा।
हाय ल,
ल
त भएन यार।
चिसो चिसो मौसममा बटारेर खानु।
छुरुम छुरुम। हाम्रो चाहिँ अहिले चटपटे बनाइ भइरहेको छ है।
यस्तो हुँदैछ है गाइस, मिठो कुरुङ कुरुङ
छुरुम छुरुम
स्वादिष्ट गुलियो।
यमी ल च्वासै।
परेको।
मलाई दमकको याद नगर न यार साथीहरू, तिमीहरूले यस्तो चिसो चिसो मौसममा थुक्पाको याद नगर त।
गाइजहरूलाई क्या स्पेसल मैले च्वास्स भनेको एकदम मन पर्यो अरे क्या, त्यही भएर हामी फेरि च्वास्सै खानु लागेको छौँ ल गाइज। थुक चाहिँ ननिलिदिनुहोस् ल गाइज।
धैर्य गर्न सक्नु नै सबैभन्दा ठुलो कुरा हो। समय अनि पालो सबैको आउँछ।
छोटो समयमा छोटो वर्डहरू बोलेर रिल बनाइराखेको छौँ।
ल साथीहरू, अब चाहिँ हाम्रो गेम स्टार्ट भएको छ है समला डाँडामा। हेर्दै गर्नु होला आजको हाम्रो गेम कस्तो हुनेछ।
रातिको कति बजे? 7 बजे।
7 बजे गाइज हामी चाहिँ कसैले अहिलेसम्म रातिको यो समला डाँडामा आएर कसैले 7 बजे यसरी गेम च्यालेन्ज गरेको छ भन्नुहोस्, तर हामी गर्छौँ है गाइज।
रातिको 7 बजे। तपाईँहरूलाई च्यालेन्ज दिन्छौँ क्या फेरि।
तपाईँहरूलाई च्यालेन्ज है, रातिको 7 बजी समलाको डाँडामा यस्तो गेम खेल्दै। यदि तपाईँहरू पनि च्यालेन्ज स्वीकार्नुहुन्छ भने गर्न सक्नुहुन्छ।
Are
Ready guys?
Oh yes,
yes we are ready.
ल के काम ल
अलिकति रेडी।
1 2 3 go.
1 2 3 go.
1 2 1 2 3 go.
1 2 3 go.
1 2 3 go.
Go.
1 2 3 go. नाइ भएको छैन, भएको छैन, यो भएको छैन, भएको छैन।
ल ल ल ल
लु छोड त्यहाँ। 1 2 3 go.
बेबीलाई तान्दै
1 2 3 go. 1 2 3 go. 1 2 3 go.
यता यहाँ छिटो छिटो
Ready? 1 2 3 go.
बक्स। 1 2
1 2 3 go.
1 2 3 go.
3 go.
1 2 3 go.
1 2 3 go.
1 2 3 go.
1 2 3 go.
यहाँ बिचमा हौ।
ओ भाइ,
रेडी रेडी छिटो छिटो खाइहाल्ने।
सकिन हामी त।
1 2 3 go.
भाइ नाकमै अड्को यार साला।
अगाडि अगाडि यहाँ अगाडि आएर खाने। 1 2 3 गो।
1 2 3 गो। मलाई क्या तानेको थियो क्या अघि यिनीहरूले। दुईटा खायो, दुईटा खायो।
मरे अड्केर।
पानी खाऊँ त।
चलो ready 1 2 3 go.
कस्तो सबै हात ठोक्यो यार,
ओइ अड्कायो औ।
कस्तो गाह्रो पर्छ नि अन्डा खानु। म त दुईटा हालेँ यार। कस्तो दामी।
Ready ready 1 2 3 go.
1 2 3 go. 1 2 3 go.
1 2 3 go. भएन यो।
भएको छैन, भएको छैन दुईटा।
1 2 3 go.
खायो ल guys.
1 2 3 go. ओइ भएन यो, के गर्दैछ नि यस्तो गर्ने, धेरै खेल्नु मिलेन है। 1 2 3 go.
खानु पाएको छैन त। 1 2 3 गो।
खोटो खाएछु एउटा डल्लो।
खुर्सानी, खुर्सानी।
1 2 3 go.
तिमी तिमी हो, तिमी हो।
होइन ऊ भन्दा न।
1 2 3 go. 1 2 3 go.
1 2 3 go.
Go go go. सक्यो नि
1 2 3 go. 1 2 3 go. 1 2 3 go. Bye.
1 2 3 go.
ओइ भएको छैन।
1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go.
कुद्नु नसक्ने रहेछ है हामी।
ल 1 2 1 2 3 go.
1 2 3 go. 1 2 3 go. Bye. No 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 no. Cut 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 cut.
र आजको गेमलाई चाहिँ यतिमा इन्ड गर्दैछु साथीहरू। यसरी खुवाइ भइरहेछ हाम्रो।
अलि मासुसँगहरू यस्तो।
समलामा आएर डान्स नगर्ने त कुरै भएन साथीहरू। सो हामी चाहिँ इन्जोय गर्दै डान्स गरिराखेको छौँ है त साथीहरू।
ल है गाइज, हामी चाहिँ अब मजाले इन्जोय गरेर खाइयो पियो, अब हामी चाहिँ लाग्यौँ है त। अहिले कति बज्यो गाइज? 7 बजिसक्यो।
7 बज्यो गाइस।
7 बजिसक्यो, अब हामी चाहिँ लाग्यौँ है त गाइज। ल लाग्यौँ है गाइज।
समला डाँडाबाट बत्ती बाल्दै।
यतिको चाहिँ हुनु पर्यो है गाइज।
टावर यहाँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो रातिको भ्यू छ नि, माथि कता कता यस्तो लाइटहरू देख्दै हुनुहुन्छ नि, झिली झिली अलिअलि। कसरी एउटा एउटा यसरी क्या कसरी बस्नुहुन्छ होला, हामीलाई चाहिँ त्यो अचम्म लाग्छ होइन, तर उहाँहरूलाई चाहिँ बस्ने बानी। र हामी चाहिँ यसरी हिँडाइ भइरहेको छ हाम्रो चाहिँ, यसरी राति हिँडाइ भइरहेको छ टर्च बालेर साथीहरू। कहिलेकाहीँ यतिको चाहिँ हुनु पऱ्यो है साथी, यतिको हिँडाइ भएन भने त
डिजे हल्का डिजे चाहिँ बजाउनु पऱ्यो है गाइज। डिजे भएन भने फेरि काम छैन गाइज होइन। हल्का त अब रमाइलो गर्नु पऱ्यो साथीभाइहरूसँग होइन। आज चाहिँ साह्रै लेट भयो है, केही छैन, बब्बाल भइरहेछ, इन्जोय भइरहेको छ।
तर केही छैन, एकदम रमाइलो भइरहेको छ। सो हामी हिँडिरहेको छौँ है त, हाम्रो भ्लग सकेको छैन है त, हेर्दै गर्नु होला। Let's go अगाडि। यहाँ चाहिँ सेकुवा पुरै पकाइ हुँदैछ समला डाँडामा।
यस्तो यो ताई हो क्या।
ए यसरी पकाउनुहुन्छ है यहाँ।
हजुर।
सो देखिसक्नुभयो समला डाँडामा चाहिँ यसरी सेकुवा पकाइ हुन्छ है त साथीहरू। यसरी पकाउँदै हुन्छ। रातिको कति बज्यो होला अहिले?
अहिले कति बज्यो? 7:13, ए 7:21।
7:13 भइसक्यो। 7:13। यहाँ कति बजीसम्म यसो भनौँ न होटलहरू चल्छ रातिको
अब मान्छे धेरै आयो भने चल्छ 8, 9, 10, 11 बजीसम्म।
है? जति मतलब मान्छेहरू हुन्जेलसम्म नै बस्नुहुन्छ।
हजुर।
सो एकदमै सुविधा रहेछ। तपाईँहरू यदि होइन ढिलो हुन्छ के हुँदैन होला भन्नुहुन्छ भने सो मान्छे जति बस्छ त्यतिखेरसम्म उहाँहरू पनि बस्नु हुँदो रहेछ है त साथीहरू। यसरी बनाउँदै हुनुहुन्छ अनि यसरी छ। अनि म चाहिँ साथीहरू यहाँ छु, यहाँबाट भिडियोहरू सुट क्लिकहरू गरिराखेको छु थोरै थोरै भए पनि। तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। अब हामी अगाडि बढी नै राखेको छौँ, अगाडिको भिडियो हेर्दै गर्नु होला है त। यसरी हिँडाइ भइरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ
रातिको 8 बजिसक्यो।
यसरी भइरहेको छ। ह्याकिङमा आउने मान्छे यतिको त अब हिँड्नु पऱ्यो नि रहर गरेपछि।
हामीलाई इन्जोय रमाइलो एकदम मुभमेन्ट बबाल भइरहेको छ नि त, केही छैन।
ह्याकिङ यता हेरेर हौ, देखिँदै छैन।
हामी यहाँनिर हेर्ने सिचुएसनमा छैनौँ, हामी हिँड्ने सिचुएसनमा छौँ है गाइज। यसरी हिँडिरहेको छौँ, हामीलाई इन्जोय भइरहेको छ।
ओइ सोनु किन लुगो? यता हेर, यता हेर सोनु, सोनु सोनु, यता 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 हेर्नु पर्यो।
मेरो साथीको चाहिँ हल्का बिजोग भइरहेछ अवस्था होइन, तर केही छैन।
कस्तो लागिरहेछ?
हेर्नु सक्ने अवस्था पनि छैन यार गाइस। यहाँ तिनचोटि खुट्टा लडिसक्यो यहाँ।
मेरो बेबीको खुट्टा यहाँनिर सर्केर मर्केर बिजोग भइरहेछ है गाइजहरू।
यतिको त हुनु परेको नि।
अवस्था यहाँ नाजुक छ, अनुहार कस्तो छ थाहा छैन।
त
ल
मसला दलिराखेको
मेरो भाइ पनि स्ट्रङ छ, यहाँ हिँडिरहेको छ एकदम, केही आथा उठा केही भनेको छैन। हामी तिनजना भइरहेको छौँ यहाँ, मेरो भाइ भएर मात्र यहाँ शान्ति भइरहेछ है।
अब बोरो टाइपको
ल ल पुगेर हामी तपाईँहरूलाई भेट गर्नेछौँ। Bye bye.
देख्न सक्नुहुन्छ साथीहरू खुट्टाको हालत।
त्यही त गाह्रो छ हौ मेरो बेबीलाई।
साथीले यहाँ हेल्प गरिराखेको छ है समातेर।
म छ
रहर गरेपछि यतिको त हुनु परेको नि होइन।
नि रहर भन्ने कुरा त्यस्तै हुन्छ, रहर भएपछि सबै कुराको गर्नु सक्नुपर्छ क्या गाइस। मेरो बेबी लडेर लडेर
घुँडा पिल्साइसक्यो, सिस्नोले चिलेर बर्बाद है, यस्तो भइसकेको छ साथीहरू अवस्था। तर पनि हामी हिँड्नु छोडेको छैनौँ।
पक्रै मलाई
के हो हिँड यो?
खुट्टै लागेन कस्तो भनेको।
बिस्तारै बिस्तारै न अरे माथि फेरि टेकेर हामी सकिन्छ। अब त्यही त हो, अब 20 मिनट्सै छ, हामी 20 मिनट्स मात्रै।
अब आयो आयो।
लाइट चाहिँ फेरि छैन क्या गाइस, यस्तो छ क्या।
गाइस देख्न सक्नुहुन्छ खुट्टाको हालत सड्किएर यसरी बाटोमा
म हिँड्नु सक्दिनँ मरे,
मेरो बेबीलाई मै बोकेर लानु पर्यो, भएन।
म सक्दिनँ यार, म हिँड्दिनँ आउँछ। कति वर्षको हौ?
लाइट पनि बोक्छ, उसले नै बोक्छ, फेरि हिँड्नु पनि फेरि सक्दिनँ। अलिक मजाले हेरेर गर्नु पर्दैन त।
हेरेर हिँड्ने।
कस्तो भाइ थिएन भने त म जान्थेँ यार। कस्तो भाइले पक्रेँ नि भाइ मैले।
Let's go guys.
यो खुट्टा चाहिँ कस्तो
धेरै
यता हेरेर,
भाइ
धेरै गरे
यता हेरेर। त्यो अहिले चाहिँ हाम्रो गोरे गोरे भिडियो सुट हुन आँटेको छ है त साथीहरू।
गरे
सबैले डेमा गर्छ भने हामी चाहिँ नाइटमा है त साथीहरू, एक्स्ट्रा। अहिले चाहिँ हामी चिसो पानी झर्ना, रातिको 10 बजी झर्ना हेर्न आएको छौँ साथीहरू। देख्न सक्नुहुन्छ कसरी चाहिँ झर्नाको पानी रेडी गर्दैछौँ।
झर्ना झर्ना बिगारेर बिगारेर बिजोगै भयो क्या।
बनाऊ मजाले, बनाऊ त, बनाउनु झर्ना।
झर्ना यहाँ चाहिँ
पानी मैला आइसकिसक्यो यार यहाँ। फाइनली गाइस हामी झर्नामा आइपुग्यौँ, तर यस्तो चिसो यस्तो बबाल।
अहिले रातिको 10 बजी हामी झर्ना हेरेर पनि अगाडि बढ्दैछौँ है त साथीहरू। कस्तो लाग्यो तिमीहरूलाई यहाँको झर्नाको पानी?
यहाँको झर्नाको पानी चाहिँ एकदम मिठो, एकदम चिसो।
एकदम मिठो चिसो गुलियो।
हामीलाई त्यस्तो गर्मी भइरहेको थियो क्या, कतिखेर आइपुगिन्छ पानी तिर्खा लागिरहेको छैन, तर हामीले नेचुरल होइन, नेचुरल हामीले पानी खायौँ, एकदम मिठो लाग्यो, चिसो छ है, दामी लाग्यो। जे होस्
चिसो छ तर बिग्रिएर झर्ना बनायौँ पनि।
9:30
बिगार्ने चाहिँ मेरो साथी हो, बनाउने चाहिँ म है गाइज।
ल यहाँबाट फेरि हामी अगाडि बढ्यौँ है त साथीहरू, के कस्तो हुनेछ हेर्दै गर्नु होला।
म ब्यागहरू बोक्यो झोलाहरू।
लागौँ लागौँ साथीहरू। फाइनल साथीहरू हामी बाइक बोकेको ठाउँमा आइसक्यौँ। यहाँबाट चाहिँ हामी सिधै झर्नेछौँ र अब लास्ट भिडियो पनि आउनु नै बाँकी छ। लास्ट लास्टमा हामी आइसकेको छौँ साथीहरू। अनि आजको ट्राभलिङ चाहिँ एकदमै राम्रो भयो, रमाइलो भयो, अलिअलि दुःख पनि पायो, केही छैन है साथीहरू।
10 बजेको रातिको 10 बजे हामीले याङसिलामै छौँ गाइस, याङसिला भन्ने ठाउँमा छौँ ल।
हिँड्दा हिँड्दा यस्तो थाकिसक्यौँ है। र हामी अब फाइनली हामी चाहिँ अब यहाँ आइपुग्यौँ हाम्रो बाइक भएकोमा, र अब हामी चाहिँ बाइकबाट अब जानेछौँ है त। Let's go guys.
फाइनली साथीहरू, हामी चाहिँ लेटाङ बजार पनि आइपुगिसकेको छौँ। अनि आजको यात्रा चाहिँ एकदम दामी भएको छ।
बबाल भइरहेछ।
बोल्नु नसक्ने अवस्था गाइस म चाहिँ।
र अब चाहिँ हामी अब यहाँबाट चाहिँ छुट्टिनेछौँ है बिन्दा। अब हाम्रो डेस्टिनेसन हाम्रो घर आइपुगिसक्यो।
अनि तपाईँहरूलाई के कस्तो लाग्यो त आजको भ्लगहरू भिडियोहरू हेरेर यसो कमेन्ट गर्नु होला। अनि यदि नराम्रो छ भने यसो कमेन्ट पनि गर्नु होला, हामीलाई थाहा हुनेछ नि त नेक्स्ट टाइम यसरी बनाउनु पर्ने रहेछ भनेर। अनि आजको भ्लगलाई चाहिँ यतिमै एन्ड गर्दछौँ है त।
हस् त, bye bye, see you guys next भ्लगमा है।
सबैजनालाई bye bye, see you, thanks for watching everyone, bye bye.